एनजिओहरूले के काम गर्छन् र हामीले त्यहाँभित्र के काम गर्नुपर्छ, हामी यसको बारेमा छलफल गर्नेछौँ। धेरैजना सर म्याडमहरू जसले हाम्रो युट्युब च्यानल अन्तर्गतका भिडियोहरू हरेक दिन हेर्नुहुन्छ र हाम्रा नियमित दर्शक श्रोताहरू हुनुहुन्छ, उहाँहरूले धेरैजसो भिडियोहरूमा कमेन्ट गरिरहनु भएको हुन्छ, वास्तवमा एनजिओ आइएनजिओहरूले के काम गर्छन् र त्यो भित्र हामीले यदि जागिर पायौँ भने हामीले गर्ने काम चाहिँ के हो भनेर सोधिरहनु भएको हुन्छ। आज हामी एनजिओले गर्ने काम र एनजिओभित्र स्टाफ्सहरूले गर्ने कामको बारेमा सरसर्ती धेरै विषयवस्तुहरूमा छलफल गर्नेछौँ, जुन मैले भोगेँ, देखेँ र मैले थाहा पाएँ, हामी यसको बारेमा छलफल गर्नेछौँ। यो सबै जानकारीहरू थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ र नमस्ते। म लोकप्रसाद ढकाल। म नेपालका विभिन्न टप लेभलका एनजिओहरूमा 9 वर्षदेखि कार्यरत छु र अहिले पनि म काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई हजुरहरूले लाइक गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ र सेयर पनि गर्न सक्नुहुन्छ। र सँगसँगै सँगैको घन्टीलाई प्रेस गरेर अल भन्ने नोटिफिकेसनमा पनि प्रेस गर्नुभयो भने हामीले बनाउने प्रस्तुतिहरू हजुरहरू समक्ष छिटोभन्दा छिटो पुग्नेछ भन्ने कुराको पनि जानकारी गराउन चाहेँ। र हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्न पर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्न पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति हाम्रो स्क्रिनमा हाम्रो वाट्सएप भाइबर नम्बर छ, यहाँहरूले आफ्नो समयअनुसार कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो विशेष प्रस्तुतिमा अगाडि बढ्ने अनुमति चाहेँ। हुन्छ, आजको विषयवस्तुलाई सुरु गरौँ। धेरैजनाको क्वेसन्सलाई मैले सम्बोधन गर्न प्रयास गर्दैछु। मलाई लाग्छ मैले के कति सम्बोधन गर्न सक्छु। यो सम्बोधन गर्ने क्रममा मैले यो 9 वर्षमा जे देखेँ, जे भोगेँ र जे गरेँ, मैले त्यही कुरा यहाँहरूलाई सेयर गर्ने हो, कुनै नभएको कुरा सेयर गर्ने होइन। र हामीले जे भोगेँ नि, मैले जे गरेँ त्यही कुरा यहाँहरूलाई सेयर गर्ने हो। हामीले पढेको ज्ञानभन्दा हामीले गरेको जुन काम अथवा प्राप्त गरेको ज्ञान हुन्छ नि, त्यो चाहिँ इम्पोर्टेन्ट हुँदो रहेछ। हामी त्यो बारेमा छलफल गर्छौँ। समग्रमा एनजिओ आइएनजिओहरूले के गर्छन् भन्नेबाट सुरु गरौँ। एनजिओ आइएनजिओहरूले हाम्रो कम्युनिटी लेभलमा कम्युनिटीलाई इम्पावर गर्नका निम्ति धेरै कामहरू गर्छन्। जस्तो शिक्षामा काम गर्छन्, हेल्थमा काम गर्छन्, एग्रिकल्चरमा काम गर्छन्, लाइभलीहुडमा काम गर्छन्, विभिन्न किसिमका इन्फ्रास्ट्रक्चरहरू बनाउनमा काम गर्छन्, अवेरनेसहरू रेज गर्ने सन्दर्भमा काम गर्छन्, होइन? त्यो सेक्टरहरूमा जहाँ जहाँ गभर्मेन्टका पार्टहरू पुग्न सक्दैनन्, गभर्मेन्टका हातहरू छोटो भएको ठाउँमा एनजिओ आइएनजिओहरूका हातहरू अलिकति लम्काएर गभर्मेन्टले नै गर्ने कामलाई चाहिँ एनजिओ आइएनजिओहरूले गर्छन्, होइन? त्योभित्र धेरै हुन्छ, हामी त्योभित्र नजाउँ। अब स्टाफ्सहरूले एज अ म लोकप्रसाद ढकाल, म एनजिओ आइएनजिओमा हुँदा मैले के काम गर्थेँ र भोलि तपाईँ त्यो ठाउँमा त्यो पोजिसनमा एपोइन्ट हुनुभयो भने तपाईँले के गर्नुपर्छ भनेर म यहाँहरूलाई छलफल गर्छु। नम्बर वानमा हामीले पोजिसन अनुसार र प्रोजेक्ट अनुसारको चाहिँ काम गर्नुपर्ने हुन्छ, होइन? पोजिसन र प्रोजेक्ट भनेको हामीलाई त्यहाँ विभिन्न पदहरू दिइएको हुन्छ, जुनियर लेभलदेखि हायर लेभलसम्म, जसमा सबैभन्दा तल्लोको पोजिसन भनेको कम्युनिटी मोबिलाइजर भन्ने हुन्छ, त्यसपछि कम्युनिटी मोबिलाइजेसन अफिसर भन्ने हुन्छ, अनि असिस्टेन्ट अफिसर भन्ने हुन्छ, प्रोजेक्ट अफिसर भन्ने हुन्छ, सिनियर प्रोजेक्ट अफिसर भन्ने हुन्छ, प्रोजेक्ट कोअर्डिनेटर भन्ने हुन्छ, सिनियर प्रोजेक्ट कोअर्डिनेटर भन्ने हुन्छ, प्रोजेक्ट म्यानेजर हुन्छ, सिनियर प्रोजेक्ट म्यानेजर हुन्छ, एक्जिक्युटिभ डिरेक्टर हुन्छ, संस्थामा बोर्ड हुन्छ, यी विभिन्न हुन्छन्। र डिपार्टमेन्ट अनुसारको पनि स्टाफ हुन्छ। फाइनेन्सको फाइनेन्स म्यानेजर हुन्छ, होइन? अनि एमएनईको M&E manager, M&E coordinator, M&E officer हुन्छ। यसरी चाहिँ पोजिसन विभाजन गरिएको हुन्छ र त्यो अनुसारको पद हुन्छ। अब त्यो सबै हरेक पोजिसनहरूको काम के हुन्छ भनेर छलफल गर्दै जाँदा भिडियो एकदमै लामो हुन्छ, हामी त्यता जाँदैनौँ। तर सरसर्ती जुनियर लेभलदेखि हायर लेभलको पोजिसनसम्म हामीले एकदमै इन्टिग्रेटेड गरेर एकीकृत रूपमा चाहिँ काम गर्नुपर्ने हुन्छ। कम्बाइन गरेर भन्छौँ नि हामी, त्यसरी चाहिँ काम गर्नुपर्ने हुन्छ। हामी त्यसको बारेमा छलफल गर्छौँ। पहिलो कुरा भनेको हामीले कम्युनिटी लेभलमा गएर के काम गर्दैछौँ, त्यो काम कहाँ गर्दैछौँ, कसका लागि गर्दैछौँ भन्ने सबै कुराहरू तयारी गरेर एउटा योजना बनाउँछौँ। हामी योजना बनाउने काम गर्छौँ। त्यो योजना बनाउने काम सन्दर्भमा चाहिँ जुन प्रोजेक्टको टप लेभलमा बसेको व्यक्ति जो हुनुहुन्छ एज अ प्रोजेक्ट म्यानेजर, उहाँहरूले त्यो हामीले कहाँ काम गर्दैछौँ होइन, जिल्लामा अथवा पालिकामा अथवा वडामा अथवा वडाभित्रको पनि एउटा गाउँमा हामी जहाँ काम गर्दैछौँ नि त्यो ठाउँमा हामीले के के क्रियाकलापहरू सञ्चालन गर्छौँ, कहिले सञ्चालन गर्छौँ, त्यसको बजेट को हुन्छ, त्यसमा चाहिँ को को व्यक्तिहरू सहभागी हुन्छन्, अनि त्यो हामीले कार्यक्रम कहिलेदेखि कहिलेसम्म गर्छौँ भनेर एउटा योजना बनाउनुहुन्छ। त्यो योजनामा हामी माथिल्लो लेभलदेखि तल्लो लेभलको स्टाफ्सहरूले के गर्छौँ, हाम्रो प्रोजेक्ट म्यानेजरलाई सहयोग गर्छौँ। पहिलो काम हामीले प्रोजेक्टका एक्टिभिटीहरू के गर्ने भनेर बनाउँछौँ, नम्बर एक। नम्बर टूमा हामीले अब त एक्टिभिटी त बनायौँ, हामीले के गर्ने भनेर योजना त बनायौँ, अब त्यसलाई चाहिँ फिल्ड लेभलमा सञ्चालन गर्नु पर्यो नि त होइन। त्यो सञ्चालन गर्नका निम्ति हामी फिल्डमा जान्छौँ। फिल्डमा को जान्छ? फिल्डमा काम गर्ने व्यक्ति जानुहुन्छ, एज अ प्रोजेक्ट अफिसर हुनसक्छ, अनि सोसल मोबिलाइजर हुनसक्छ, सोसल मोबिलाइजर असिस्टेन्ट हुनसक्छ। जो फिल्ड लेभलमा काम गर्ने जिम्मा पाएका व्यक्तिहरू सिनियर लेभलको टिम र सिनियर लेभलदेखि जुनियर लेभलको टिम बसेर बनाइएको एउटा जुन योजना हुन्छ त्यो योजनालाई लिएर फिल्डमा काम गर्न जानुहुन्छ होइन। त्यसलाई हामी इम्प्लिमेन्टेसन भन्छौँ। अब फिल्डमा के काम गर्ने त भन्दा मैले अगाडि नै भने प्रोजेक्ट अनुसारको काम हुन्छ है। फिल्डमा जस्तो एउटा एजुकेसनको प्रोजेक्ट लिउँ, एजुकेसनको प्रोजेक्टमा टिचर्सहरूलाई ट्रेनिङ दिने कुरा हुनसक्छ, हामी ट्रेनिङ दिनतिर लाग्छौँ। कम्युनिटी लेभलका विभिन्न व्यक्तिहरू जस्तै स्कुलका school management committee, parents teacher association अनि स्कुलका अभिभावकहरूलाई ट्रेनिङ र अवेरनेस गर्नुपर्ने हुन्छ होइन। अथवा हेड टिचर र टिचरहरूसँग मिटिङ गर्नुपर्ने हुनसक्छ, अथवा टिचर्सहरूलाई ट्रेनिङ दिइसके पछाडि टिचर्सहरूले के कसरी ट्रेनिङ अनुसार चाहिँ कक्षा कोठामा इम्प्लिमेन्ट गरिरहनु भएको छ भनेर त्यसलाई चाहिँ नि अब्जर्भेसन गर्ने काम हुन्छ। त्यो काममा हामी लाग्छौँ, त्यसलाई हामी दोस्रो चरणको काम भन्छौँ, इम्प्लिमेन्टेसन भन्छौँ है। त्यो चाहिँ प्रोजेक्ट अनुसार हुन्छ। एजुकेसनको त्यो भयो भने हेल्थको त्यो अनुसारको काम हुन्छ, अनि अर्को लाइभलीहुडको अथवा इन्फ्रास्ट्रक्चरको जे हो नि त्यो प्रोजेक्ट अनुसारको काम हामीले फिल्ड लेभलमा गर्छौँ। दोस्रो काम हामीले प्रोजेक्ट या एक्टिभिटीहरूलाई फिल्ड लेभलमा सञ्चालन गर्ने काम गर्छौँ, दोस्रो कुरा। त्यसपछि जब हामीले कामहरू सञ्चालन गर्छौँ, गरिसके पछाडि कामहरू कस्तो भइरहेको छ, हामीले बनाएको मिसन, भिजन, गोल अनि प्लान अनुसार काम भइरहेको छ कि छैन, काम गर्दाखेरि के राम्रो भइरहेको छ, के के कुराहरू चाहिँ सुधार गर्नुपर्ने छ, हाम्रो फिल्ड लेभलमा भएका स्टाफ साथीहरूलाई के कस्ता च्यालेन्जेसहरू आइरहेका छन्, उहाँहरूले कसरी काम गर्नुभएको छ भनेर मोनिटरिङ र इभ्यालुएसन गर्ने काम चाहिँ गरिन्छ। र त्यो मोनिटरिङ र इभ्यालुएसन गर्ने काम चाहिँ आफ्नो आफ्नो डिपार्टमेन्ट अनुसार गरिन्छ। फिल्ड लेभलको साथीहरूले स्कुलमा, कम्युनिटीमा पुगेर आफ्नो तर्फबाट मोनिटरिङ र इभ्यालुएसन गर्नुहुन्छ र प्रोजेक्टको टप लेभलको स्टाफ्सदेखि लिएर बोर्ड मेम्बरदेखि लिएर सबैजनाले फिल्डमा गएर स्कुलहरू भिजिट गरेर प्रोजेक्ट अनुसारको स्टेक होल्डर्सहरूलाई, कम्युनिटीहरूलाई भेटेर विभिन्न किसिमका फोकल ग्रुप डिस्कसनहरू गरेर इन्टरभ्यूहरू लिएर त्यसलाई चाहिँ मोनिटरिङ गर्ने र इभ्यालुएसन गर्ने कामहरू चाहिँ गर्नुहुन्छ। त्यो तेस्रो काम भयो। र चौथो काम भनेको हामीले जे जे कामहरू, जे जे क्रियाकलापहरू सञ्चालन गर्छौँ नि, जस्तै ट्रेनिङ गर्न सक्छौँ, मिटिङहरू गर्न सक्छौँ, कुनै अवेरनेस सञ्चालन गर्ने कार्यक्रमहरू गर्न सक्छौँ, ती कार्यक्रमहरूको डकुमेन्टहरू तयार बनाउने, त्यसका तथ्याङ्कहरू सङ्कलन गर्ने, त्यसको फोटो, इमेज, हामीले गरेको कामको प्रमाणहरू देखिने, हामीले गरेको कामको चाहिँ रिजल्ट देखिने कुराहरूको हामी दस्तावेजीकरण गर्छौँ, सङ्कलन गर्छौँ र त्यसलाई रेकर्डिङ दस्तावेजीकरण गर्छौँ र हाम्रो सुपरभाइजरलाई रिपोर्टिङ गर्छौँ। अथवा रिपोर्टिङ कसले गर्छ भन्दा फिल्ड लेभलको सबै कामहरूको रिपोर्टिङ फिल्ड लेभलको स्टाफले आफूभन्दा माथिल्लो सुपरभाइजरले गर्नुहुन्छ। जस्तो फिल्ड लेभलमा ए भन्ने व्यक्ति छ भने एले चाहिँ बीलाई रिपोर्टिङ गर्नुहुन्छ, बीले चाहिँ त्योभन्दा बी भनेको जस्तो अफिसर होला, अनि बीले चाहिँ सीलाई गर्नुहुन्छ, प्रोजेक्ट म्यानेजर होला, अनि प्रोजेक्ट म्यानेजरले चाहिँ माथिल्लो लेभलको बोर्डलाई र आफ्नो डोनरलाई चाहिँ नि रिपोर्टिङ गर्नुहुन्छ। यसरी हामीले गरेको कामको के भन्छ रेकर्डिङहरू गर्ने र त्यसलाई चाहिँ रिपोर्टिङ गर्ने काम गर्छौँ होइन। यो त चौथो काम भयो। त्यसपछि अर्को भनेको हामीले फिल्ड लेभलमा कामहरू सञ्चालन गर्दाखेरि हाम्रा रिलेटेड स्टेक होल्डर्सहरू हुनुहुन्छ, हाम्रो चाहिँ नि जुन एउटा स्टाफ्स हुन्छ, अर्गनाइजेसनभित्रको staffs, junior staff, senior staff, अर्गनाइजेसनको body, donor, अनि हामी जस्तै फिल्डमा, हामी जस्तै सेक्टरमा काम गर्ने विभिन्न किसिमका एनजिओ, आइएनजिओहरू अथवा कम्युनिटी लेभलमा काम गर्ने जुन कम्युनिटी लेभलका अर्गनाइजेसनहरूसँग एउटा चाहिँ नि कोअर्डिनेसन गर्ने, सहकार्य गर्ने, समन्वय गर्ने र सूचना आदान प्रदान गर्ने, सञ्चार गर्ने काम गर्छौँ। त्यो सञ्चार यी कामहरू चाहिँ तल्लो लेभलको स्टाफ्सदेखि लिएर टप लेभलको स्टाफसम्मले आफ्नो आफ्नो मातहतमा रहेका स्टाफ्सहरूलाई चाहिँ गर्नुहुन्छ। जस्तो फिल्ड लेभलको स्टाफले चाहिँ वडा कार्यालय, नगरपालिका अनि स्थानीय स्तरमा रहेका आफ्ना प्रोजेक्टसँग सम्बन्धित लाइन एजेन्सीहरूलाई गर्न सक्नुहुन्छ। अनि डिस्ट्रिक्ट लेभलमा बस्ने अफिसरले, म्यानेजरले चाहिँ डिस्ट्रिक्ट लेभलका बडीहरूसँग चाहिँ नि त्यो खालको कोअर्डिनेसन, कम्युनिकेसन गर्न सक्नुहुन्छ। प्रोभिन्सियल लेभलमा बसेर काम गर्ने सर म्याडमहरूले प्रोभिन्सियल लेभलको गर्नुहुन्छ र एज अ हेड भन्नुको जुन सेन्ट्रल लेभलमा बसेर जसले चाहिँ आफ्नो ड्युटी पुरा गरिरहनु भएको छ उहाँहरूले चाहिँ सेन्ट्रल लेभलको स्टेक होल्डर्सहरूसँग, आफ्नो चाहिँ स्टाफ्सहरूसँग, आफ्नो डोनरसँग चाहिँ कोअर्डिनेसन, कोलाबोरेसन र कम्युनिकेसन गर्ने काम चाहिँ गर्नुहुन्छ। यसरी चाहिँ धेरै कामहरू चाहिँ हामीले फिल्ड लेभलमा चाहिँ सञ्चालन गर्छौँ। र अर्को काम भनेको स्टाफ मोबिलाइजेसन र बजेट म्यानेजमेन्टको काम हुन्छ। स्टाफ मोबिलाइजेसन भनेको माथिल्लो लेभलको बडीदेखि तल्लो लेभलमा काम गर्ने स्टाफ्सहरूलाई प्रपर ढङ्गले आफ्नो काममा पठाउने, काम गर्दाखेरि चाहिँ उहाँहरूले के खालको च्यालेन्जेसहरू भइरहेको छ, उहाँहरूले कस्तो खालको राम्रो कामहरू गरिरहनु भएको छ भनेर उहाँहरूलाई चाहिँ नि मोटिभेसन गर्ने, सपोर्ट गर्ने काम गर्नुहुन्छ। त्यो चाहिँ प्रोजेक्ट म्यानेजरले प्रोजेक्ट अफिसरलाई, अफिसरले चाहिँ त्योभन्दा तलको स्टाफ्सहरूलाई यसरी चाहिँ एउटा आफ्नो क्रमबद्धता अनुसारको चाहिँ नि मोनिटरिङ गर्ने, सपोर्ट गर्ने, परिचालन गर्ने काम गरिन्छ र हाम्रो बजेटलाई चाहिँ म्यानेज गर्ने काम गरिन्छ। भनेको हाम्रो प्रोजेक्टको मिसन भिजन अनुसार हामीले के के एक्टिभिटीहरू सञ्चालन गर्ने हो र त्यसका निम्ति के कस्तो बजेट चाहिन्छ भनेर पहिले तयार गरिएको हुन्छ। त्यो बजेट अनुसारको काम भइरहेको छ कि छैन, हाम्रो बजेट चाहिँ कति खर्च भयो, कति बाँकी रह्यो, खर्च भयो भने चाहिँ ठिकै छ, यदि खर्च भएन भने चाहिँ किन कम खर्च भयो, बढी खर्च भयो भने चाहिँ किन बढी खर्च भयो भनेर फाइनेन्सले अनि म्यानेजरले बसेर छलफल गर्नुहुन्छ, हेर्नुहुन्छ, त्यसलाई व्यवस्थापन गर्नुहुन्छ। यसरी हामीले विभिन्न मातहतमा काम गर्छौँ र यो प्रोजेक्टमा काम गर्ने व्यक्तिहरूले अब हलो जोत्ने, कोदाली खन्ने काम गर्नुपर्ने भएन, अफिसमा बसेर अफिस वर्क गर्नुपर्ने हुन्छ र फिल्ड लेभलमा पुगेर फिल्ड लेभलका विभिन्न एक्टिभिटीहरू चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ। त्यो चाहिँ प्रोजेक्ट अनुसार हुन्छ। एजुकेसनको प्रोजेक्टमा त्यस्तै खालको कामहरू हुन्छ अनि हेल्थको प्रोजेक्टमा त्यस्तै खालको कामहरू हुन्छ। तर मैले जे भने सबैजनाले गर्ने काम चाहिँ त्यही, फरक त्यति मात्रै हो। एजुकेसनको एजुकेसनसँग सम्बन्धित काम गर्न पर्यो, यदि हेल्थको प्रोजेक्ट छ भने हेल्थसँग सम्बन्धित काम गर्नु पर्यो, इन्फ्रास्ट्रक्चर छ भने इन्फ्रास्ट्रक्चरसँग सम्बन्धित काम गर्नु पर्यो। तर मैले यहाँले जे जे कामहरूको बारेमा सेयर गरेँ त्यही काम हामीले चाहिँ गर्नुपर्ने हुन्छ। मलाई लाग्छ यहाँहरूले हामीले प्रोजेक्टमा काम पायौँ भने के कस्ता खालका कामहरू गर्नुपर्छ भनेर पक्कै पनि बुझ्नुभयो भन्ने लाग्छ। बुझ्नुभयो भएन कस्तो लाग्यो यहाँले तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि यहाँहरूले बुझ्नुभयो भने 1 लेख्नुहोला, यदि बुझ्नु भएन भने 0 लेख्नुहोला। मैले यहाँहरूको भाषा चाहिँ बुझ्नेछु भन्ने कुरा राख्दै यो भिडियो हेर्नका निम्ति हजुरले आफ्नो अमूल्य समय दिनुभएकोमा हजुरहरू सबैप्रति एकदमै धेरै धन्यवाद दिँदै अर्को भिडियोमा हजुरहरूसँग फेरि अर्कै विषयवस्तुमा छलफल गर्ने गरी आजलाई म यहाँहरूबाट बिदा हुने अनुमति चाहेँ। धन्यवाद, नमस्ते।